Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold.
तो गाइज हामी आइसके यहाँ पार्कभित्र देख, यो भित्र हामी जाँदैछौँ। ल हामी पार्कभित्र छि। आहा क्या चिसो चिसो मौसम छ, कुल कुल, क्या सुन्दर। यो ठाउँमा घुम्न आउनु रमाइलो छ एकदम। बढी मान्छेहरूले मर्निङ वाकको लागि आउँछ यो ठाउँमा बिहान, तर दिउँसो चाहिँ यो पार्क खुल्ला हुँदैन है। यो भनेपछि बिहान र बेलुकातिर हुन्छ है यो पार्क खुल्ला। राम्रो छ, साफा छ, हेर्न सक्नुहुन्छ, साफा छ मौसम, साफा छ। सबै धेरैजना मर्निङ वाकको लागि आउनु भएको छ, मर्निङ वाक गर्ने। अरू कस्तो दामी छ यो पार्क, हल्का हुस्से टाइपको लागे पनि छ, तर जे भए नि साफा छ वातावरण। हेर्नुहोस्, तिमी चाहिँ माथि चढ त। ल हेलो गर्दे।
हेलो,
हामी आइसके पार्कभित्र,
हामी आइसक्यो पार्कभित्र।
कस्तो दामी छ पार्क।
कस्तो दामी छ पार्क।
ल हेर्न सकिन्छ, मेरो छोरी पनि र म पनि आइसकेँ। छोरीलाई पनि एकदम रहर लाग्यो, बाबा पार्क जाने पार्क जाने भनेर। हामी पार्कतिर आइसके। यहाँ मान्छेहरू एकदम बवाल छ, कुल कुल मौसम छ, चिसो छ मौसम। तर यहाँको पानी त अहिले झन् जाडो महिना यहाँ काठमाडौँको पानी छुनै नसक्ने छ क्या, त्यस्तो छ पानी। हामी त अब पार्कभित्र आइसके, यसो घुमघाम गर्दैछु। यहाँ आएको मर्निङ वाक गर्नको लागि। आउन यता घुम्न। ल यो पार्कभित्रको यसो सजाएर राखेको छ है, फुलसुल नरिवलको बोटहरू दामी छ। यहाँ धेरै मान्छेहरू मर्निङ वाकको लागि पनि आउँछ, बढी मर्निङ वाक गर्नको लागि आउँछ। म पनि छोरी, म र छोरी दुईजनै आएको, मर्निङ वाक पनि भनौँ गर्न आइसकेका छौँ। अहिले यो पार्क हेर्नुहोस्, स्वच्छ वातावरण, सफा, मजाले यहाँ आएर माइन्ड फ्रेस हुन्छ। बिहान बिहान आयो भने झन् नाइस हुन्छ। हामी आइसकेका छौँ, यो पार्कभित्र घुमघाम गरिरहेको छौँ। मेरो छोरीले यो पार्कभित्र खेल्न आँटेको छ मजाले। के खेल्ने? गाइज मेरो छोरी आज एकदम रमाइलो गरिरहेको छ, आज धेरै नै खुसी छ यो ठाउँमा आएर, एकदम खेल्न पायो क्या त्यसले, जे भए नि खेल्न पाएको छ, धेरै खुसी छ। ऊ कस्तो मजाले खेलिरहेको छ, रमाइलो छ। आउँछ, तपाईँहरू पनि आउनुहोस्, यहाँ नजिक हुनुहुन्छ भने यसो घुमघाम गर्न आउनुहोस्। अब टाढाको त आउन सकिँदैन, धेरै टाढाको मान्छे आउँदैन यहाँ, तर नजिकको मान्छेहरू पनि आउँछ बिहान बिहान मर्निङ वाक गर्नको लागि। मर्निङ वाक गर्ने, यसो रमाइलो गर्ने, दिउँसो आएर यसो माइन्ड फ्रेस पनि गर्ने। दिउँसो भन्नाले बेलुकातिर आएर बढी मान्छेहरू माइन्ड फ्रेस गर्छ, दामी छ। हेर्नुहोस् मर्निङ वाक गर्ने मान्छेहरू। जुत्ता फुकाल्नु पर्ने थियो, मलाई थाहा भएन, सरी त्यसको लागि। छोरीले एकदम रमाइलो गरिरहेको छ। यहाँ साथ ब्रदरहरूले मर्निङ वाक पनि गरिरहेको छ मजाले, राम्रो छ, सफा छ, स्वच्छ वातावरण छ यहाँ। तर फोहोर सोहोर गर्ने मान्छेहरू धेरै हुन्छ, तर यहाँ चाहिँ फोहोर गर्न मनाइ छ भनेर सबै बोर्ड टाँसिएको छ। फोहोरको लागि डस्टबिनहरू पनि बनाएको छ त्यहाँ, त्यहाँ गएर फोहोर सोहोर फाल्न मिल्छ। ल मेरो छोरीले एलिफेन्ट स्लाइड खेल्नुमा मजाले रमाइलो गरिरहेको छ, मजाले खेलिरहेको छ, रमाइलो भइरहेको छ। यहाँ बिहान बिहान भक्ति भजनको गीत सुन्न त्यो रमाइलो लागिरहेछ। बिहान आउँदाखेरि यहाँ माइन्ड पुरै फ्रेस हुन्छ। यो ठाउँमा बिहान बिहान आउनुपर्छ, माइन्ड एकदम फ्रेस हुन्छ क्या। कस्तो राम्रो छ क्या, साफा छ क्या बनाएको। बिहान बिहान आउनुहोस्, माइन्ड फ्रेस गर्ने ठाउँ दामी छ यहाँ। माइन्ड फ्रेस गर्नको लागि धेरै राम्रो छ। हजुर पनि आउनुहोस् यो पार्कभित्र रमाइलो गर्नुहोस्। हामी आज धेरै नै खुसी छौँ, म र मेरो छोरी पनि। हामी यो पार्कमा आएर हजुरहरूलाई अझै देखाउन चाहन्छु यो भिडियोहरू मार्फत तपाईँलाई अझै के के छ यो पार्कभित्र घुम्नको लागि। गाइज यहाँ एउटा मन्दिर पनि रहेछ, यहाँ पूजाआजा गर्नको लागि पनि मान्छे यहाँ बस्नको लागि मजाले आनन्दको ठाउँ छ। यहाँ भोलेनाथको मन्दिर पनि छ। ल हामी अब एकचोटि भनिदिनु सबैजना जय भोलेनाथ। फ्रेस भए परिवारहरूलाई जान खुवाइरहेछ, फेरि जाँदैछ अब यसो घुम्न। ल यता फर्के, अब यता आइज। यहाँ सूर्यको प्रकाशले गर्दा अँध्यारो देखिन्छ। छोरीको हातमा परेवाको आछी लाग्यो, हात दिने ठाउँ खोजिरहेको छ। दामी छ हौ गाइस, तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् ठाउँमा।